दर्शकबिन, यति बेला हामी चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 मा छौँ। दर्शकबिन, यहाँ सुजिताको शव भेटिएपछि स्थानीय वासीहरूले आन्दोलन गर्न थालेका छन्। दर्शकबिनहरू, राप्ती नगरपालिका स्थानीय वासीहरूले पूर्व पश्चिम राजमार्ग अवरोध गरेका छन्। दर्शकबिन, जबसम्म सुजिताको हत्यारा पत्ता लाग्दैन तबसम्म हामीहरूले शव उठाउन दिन्नौ भन्दै पोस्टमार्टमका लागि लग्दै गरेको शव पनि रोकेका थिए। दर्शकबिन, यति बेला हामी चितवनको राप्ती नगर वडा नम्बर 3 निवासी सुजिताको घरमा पनि पुगेका थियौँ। सुजिताको घरमा पुग्दा सुजिताकी आमाले के भन्नुभएको थियो भने, छोरीले हामीलाई असार 11 गते अन्तिम पटक फोन गरेकी थिए। फोनमा रुँदै रुँदै भनेकी थिए कि मलाई केही समूहहरूले आक्रमण गरे, मलाई अपहरण गरे, मेरा आँखा बाँधिदिएका छन् भनेर उनले आफ्नी दिदीलाई फोन गरेकी थिइन्। उनकी दिदीसँग पनि सोधपुछ गर्दा उनकी दिदीले मलाई बहिनीले फोन गरेकी थिए, आफू अपहरणमा परेको मलाई भनेकी थिए। बहिनी अपहरण भए लगतै हामीले प्रहरीमा उजुरी गरेका थियौँ। उजुरी गरे लगतै प्रहरीले कडा रूपमा छानबिन गर्नुपर्ने हो, यसमा प्रहरीको पनि लापरवाही देखिएको छ भन्दै भक्कानिएर रुनु भएको थियो। दर्शकबिन, हामी पनि आफ्नो आँखाबाट खस्दै गरेको आँसुले रोक्न सकेका थिएनौँ। उहाँले एकदमै दुःख पोख्नु भएको थियो। दर्शकबिनहरू, यसै गरी हामीहरूले चितवनका स्थानीय वासीहरूसँग पनि सोधपुछ गरेका थियौँ। चितवनका स्थानीय वासीहरूले पनि भनेका थिए, यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, प्रहरीको लापरवाही देखिएको छ, प्रहरीले निष्पक्ष रूपमा कडा रूपमा छानबिन गर्नुपर्छ, हत्यारालाई छिटो भन्दा छिटो पत्ता लगाएर सार्वजनिक गर्नुपर्छ भन्दै भनेका थिए। यदि हत्यारा पत्ता लागेन भने हामी प्रहरी कार्यालय नै घेर्छौँ भनी चेतावनी पनि दिएका थिए। सुजिताको शव भेटिए लगतै प्रहरीले जंगलमा छानबिन पनि गरेको थियो। जंगलमा छानबिन गर्दा के के सामानहरू बरामद गर्यो यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। दर्शकबिनहरू, प्रहरीले कस्तो रूपमा सुजिताको केसलाई लिएको छ यस विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। त्यहाँका स्थानीय वासीहरूले भनेका छन्, केही दिन अगाडि चितवनमा सविता भण्डारी मृत्यु प्रकरणले न्याय नपाउँदै आज सुजिता भण्डारी मृत्युको घटना बाहिरिएको छ। यसमा प्रहरीको लापरवाही नै हो भनेर स्थानीयवासीहरूले आक्रोश पनि पोख्नु भएको छ। दर्शकबिनहरू, हस्पिटलमा लगे लगतै सुजिताको शव रिपोर्ट कस्तो आएको छ यस विषयवस्तुमा पनि जानकारी गराउनेछ। दर्शकबिनहरू, लागौँ आजको विषयवस्तुतर्फ। मृत भेटिएकी सुजिता भण्डारीका सम्बन्धमा सत्य तथ्य छानबिनको माग गर्दै स्थानीयवासीहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। उनीहरूले प्रहरीले ल्याउँदै गरेको शव समेत रोकेर राजमार्ग अवरुद्ध गरेका हुन्। राप्ती नगरपालिका 3 झुरझुरेमा बिहान 10:15 बजेबाट सडक अवरुद्ध गरिएको हो। असार 11 गतेदेखि सम्पर्कविहीन राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको शव आइतबार साँझ घरबाट करिब 4 किलोमिटर पर बाह्य स्थानीय सामुदायिक वनको झाडीभित्र मृत अवस्थामा भेटिएको थियो। भण्डारीको अपहरण गरिएको भन्दै प्रहरीमा उजुरी गरिएको थियो। अन्तिम पटक भण्डारीले दिदीलाई फोन गरेर आफूलाई 3 जनाको समूहले अपहरण गरेको बताएकी थिइन्। घटनाबारे अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोली खटिएको छ। प्राविधिक विश्लेषणका क्रममा युवतीले भनेभन्दा फरक स्थानमा उनको लोकेसन देखिएपछि प्रहरीले पनि अपहरण नभएको हुन सक्ने आशंका गरेको थियो। उनी बेपत्ता भएपछि फिरौती वा अन्य कुनै माग राखेर कसैले सम्पर्क पनि गरेको थिएन। प्रहरीले भण्डारीको मोबाइलको कल रेकर्ड, SMS, messenger लगायतका सामग्री विश्लेषण गरे पनि कुनै सुराग भेटिएको थिएन। केही महिना अघिसम्म एक युवकसँग सम्पर्क भएको देखिए पनि पछिल्लो समय कुनै कनेक्सन भेटिएको थिएन। तर आइतबार उनको शव भेटिएपछि घटनाले नयाँ मोड लिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनमा प्रहरी उपरीक्षक ओम अधिकारीले भण्डारीको शव भिरालो जमिनमा लहरोमा अड्किएको अवस्थामा फेला परेको बताएका छन्। शव भेटिएको स्थान नजिकै स्प्राइटको बोतल फेला परेको छ। उक्त बोतलमा पतेरोलाई मार्न प्रयोग हुने विष पनि फेला परेको छ। अनुसन्धान अधिकृतका अनुसार झट्ट हेर्दा विष सेवनका कारण सुजिताको मृत्यु भएको हो कि भन्ने देखिएको छ, तर यसको निकोल पोस्टमार्टम रिपोर्टले मात्रै गर्नेछ। पोस्टमार्टम भक्तपुर अस्पतालमा गर्ने कि काठमाडौँ लगेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गर्ने भन्ने विषय टुङ्गो लागेको छैन। एक अनुसन्धान अधिकृतका अनुसार उनले बोक्ने झोला समेत घटनास्थल छेउमै भेटिएको छ। सुजिताको मोबाइल हालसम्म भेटिएको छैन, तर ब्याट्री चाहिँ फेला परेको छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, मोबाइल खोलामा फालेको हो या कहाँ गयो भन्ने बारे अनुसन्धान गरिरहेका छौँ। स्थानीयका अनुसार जंगलको बीचमा गाडी जाने ठाउँ छैन। प्रहरीका अनुसार कसैले त्यहाँसम्म लैजानु परे बोकेर लानुको विकल्प देखिँदैन। त्यसैले सुजिता आफै घटनास्थलमा पुगेको हो कि भन्ने प्रहरीको आशंका रहेको छ। अहिले स्थानीयवासीले पूर्व पश्चिम राजमार्गमा सवारी तेर्साएर विरोध प्रदर्शन गर्न सुरु गरेका छन्। फरेन्सिक चिकित्सक समेतको टोलीले आज बिहान घटनास्थलको निरीक्षण गरेपछि शव परीक्षणका लागि भक्तपुर अस्पताल लग्न लगेको एम्बुलेन्सलाई पनि स्थानीयवासीले अवरुद्ध गरेका छन्। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक ओमप्रकाश अधिकारी सहित सुरक्षाकर्मी रहेका।
छन्। घटनास्थलमा रहनुभएकी राप्ती नगरपालिका प्रमुख प्रभा बरालले आफूहरू छलफलमै रहेको बताएका छन्। शव ल्याउन अवरोध गरेपछि सो स्थानमा नगर प्रमुख बराल पुगेर सहजीकरणमा जुट्नु भएको छ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामेछानेले स्थानीयवासीसँग छलफल गरेर राजमार्ग खुलाउने प्रयास भइरहेको छ। असार 11 गते बिहान करिब 6 बजेतिर साथीको घर जान भनेर हिँडेकी चितवन राप्ती नगरपालिका 3 घर भएकी 23 वर्षीय सुजिता भण्डारीको आइतबार दिउँसो मृत अवस्थामा शव फेला परेको थियो। स्थानीयले राप्ती नगरपालिका ब्रह्मस्थानीय जंगलमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेपछि प्रहरीले शंका लागेपछि भण्डारीको परिवारलाई बोलाएर शनाखत गराउँदा शव सुजिताको नै भएको खुलेको छ। सुजाताले असार 11 गते दिउँसो आफ्नी दिदीलाई फोन गरेर आफू अपहरणमा परेको जानकारी गराएकी थिइन्। त्यसपछि उनका परिवारले प्रहरीमा छोरी अपहरण भएको भन्दै उजुरी समेत गरेका थिए। घटनालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले पनि हेरिरहेको छ। सुजाताले फोनबाट आफूलाई अपहरण भएको जानकारी दिएकाले प्रहरीले टेक्निकल रूपमा पनि हेरिरहेको थियो। सुजाताको फोन कल र अन्य रेकर्ड हेर्दा फोनबाट कुनै शंकास्पद गतिविधि देखिएको थिएन। त्यसपछि प्रहरीको अनुसन्धान अन्य एंगलतिर नै सोझिएको थियो। जघन्य प्राकृतिकको अपराध भएको भन्ने जानकारी आएपछि हाम्रो टिम पनि संलग्न भएको थियो। हामीले मोबाइलबाट केही भेटिन्छ कि भनेर हेरेका थियौँ, तर मोबाइलमा खासै शङ्का लाग्ने लिड मिलेको थिएन। ब्युरोकी प्रवक्ता एसपी गंगा पन्तले भनेकी छिन्। दर्शकबिन, आज बिहानै प्रहरी स्थानीय प्रतिनिधि सहितको टोली घटनास्थल पुगेर शव पोस्टमार्टमको लागि अस्पताल ल्याउन लगिएको थियो। तर स्थानीयले हत्यारा पत्ता लगाउन दबाब दिँदै शव लैजान अवरोध समेत गरेका थिए। अहिले चितवनमा सुजाताको न्यायको लागि भन्दै प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीले महिला हिंसा बन्द गर, हत्यारालाई कारवाही गर लगायतका नाराहरू लगाएका छन्। प्रदर्शन भएपछि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरीले गम्भीर तरिकाले अनुसन्धान नगर्दा घटना भएको आरोप लगाएका छन्। प्रदर्शनले पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध गरेका छन्। प्रहरीले अहिले जंगलमा सर्च गरिरहेको छ। शव भेटिएको स्थान नजिकै प्रहरीले खाली बट्टा समेत फेला पारेको छ। तर त्यो बट्टा के हो, कतै पानीले बगाएर ल्याएको हो वा अन्य केही हो भन्ने पुष्टि भइसकेको छैन। यो घटनाको हामीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेका छौँ। प्रहरीको तर्फबाट कुनै लापरवाही हुँदैन। तर आज शव पोस्टमार्टमको लागि घटनास्थलबाट लग्दै गर्दा स्थानीयले अवरोध गरे। बागमती प्रदेश प्रहरीका प्रमुख प्रकाश सिंह कार्कीले जानकारी दिएका छन्। शव जंगलभित्र भेटिएको हो। झ्याङमा शव अड्किएको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै शव सडेको अवस्थामा छ। सुजाता जंगलमा कसरी पुगिन्, के उनको अपराधपछि हत्या नै भएको हो या अरू नै कारण हो भन्ने प्रहरीको अनुसन्धानबाट पुष्टि भएको छैन। म घटनास्थलमा पुगेको छु। एक घण्टा हिँडेर जंगलभित्र पुगेको हो। शव एकदमै सडेको जस्तो देखिएको छ। पानीले बगाएर ल्याएको हो कि जस्तो पनि लाग्छ। अब बाँकी प्रहरीको अनुसन्धानबाट खुल्ला हुन्छ। राप्ती नगरपालिकाका प्रमुख इमान सिंह लामाले भने। दर्शकबिन, यति बेला चितवनमा प्रहरीहरूको टोली खटिएको छ। सुजिताको शवलाई घेराबन्दीमा राखिएको छ। दर्शकबिनहरू।